बुझी बुझी एक्लै त एकछिन हान्देऊ नि। खाना बनाइसक्नु होला, खाइ पनि सक्नुभयो। जय श्री राधे। यहाँहरू सबैलाई सुशीला ब्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मुटुभरिको माया मित्रहरू, अहिले चाहिँ ब्रह्म मुहुर्त हो। मैले चाहिँ पूजापाठ गरिसकेको छु। पानी पनि सिमसिम परिरहेको छ, चारैतिर पानी नै पानी छ। तुलसी मातालाई पनि मैले चाहिँ बत्ती बालिसकेको छु। यहाँ चाहिँ चरालाई चामल राखिदिन्छु मैले। खाना बनाइसक्नु होला, खाइ पनि सक्नुभयो होला। म चाहिँ अब बनाउँदैछु मेरो लागि स्पेसली दाल फ्राई। बोल बोल। ओ चाहिँ दादालाई पुन्तुङ पुन्तुङ हिँड्छ मेरो छोरा चाहिँ। खै दादा, दादा खोइ? दादाहरू यहाँ देखेर हाम फाल्देऊ त लु, हाम फाल्देऊ, हाम फाल्देऊ। कपडा पनि नसुकेर हरिबिजोग छ। मेरो बाबु चाहिँ स्कुल गइसक्यो आज चाहिँ। बुझी बुझी एक्लै त एकछिन हान्देऊ नि। बुझी हो गाउँमा पारेर खान्छु। हेलो गाइज, मेरो चाहिँ खाना रेडी भइसकेको छ। हजुरहरूले खानुभयो होला है। मेरो चाहिँ स्पेसली गहुँको ढिँडो रहेको छ, आलुको अचार, आलु नै फ्राई अनि काँक्रो दाल फ्राई रहेको छ। यो महिनाभरि चाहिँ मेरो यस्तै हो हैन, सादा खाना। अब यो महिना पनि सकिन लाग्यो। अब म चाहिँ खान्छु ल। क्या मिठो भएछ दाल पनि, दाल फ्राई गरेको।
चारवटा चाहिँ दुईवटा खाइसकेँ, दुईवटा बाँकी छ। धेरै अमिलो भयो आलुको अचार। खाइसकेँ अनि यहाँ एउटा चाहिँ सकिनँ, किनभने यहाँ ओठमा पिरो लगाएर टोके जस्तो पोल्यो। खाँदा चाहिँ गाह्रो हुँदैन, ओठ पिरो लाग्यो भने चाहिँ पोल्छ है त्यसरी। अनि हजुरहरूले पनि खानुभयो नखानु, उनीहरूले पनि खानु होला। सबैलाई।